जय श्री कृष्ण। 2081 सालको असौजको महिना वृष राशिका व्यक्तित्वहरूका लागि शुभ र अशुभ ग्रहहरूले के कस्ता किसिमका फलहरू प्रदान गरिराखेका छन्, यसै चर्चा सम्बन्धी हामी अगाडि बढ्ने जमर्को यो भिडियोको माध्यमबाट गरिराखेका छौँ। हामीले 2081 साल भाद्रको महिनामा के कस्ता किसिमका अवस्थाहरू रहे अघिल्लो भिडियोबाट हजुरहरूलाई जानकारी दिइसकेका छौँ। अब जाउँ 2081 सालको यो असौजको महिना वृष राशिका व्यक्तिहरूलाई ग्रहले मासिक रूपमा परिवर्तन हुने किसिमका ग्रहले के कस्ता किसिमका फलहरू प्रदान गर्दछन्, यस विश्लेषणतर्फ अगाडि बढौँ। विशेष गरेर मासिक राशिफलको चर्चा गर्नु पर्दाखेरि हामी महिना दिनमा परिवर्तन हुने किसिमका ग्रहहरू कुन ठाउँमा बस्दाखेरि कुन रूपमा अगाडि बढ्ने हुन्, के कस्ता किसिमका शुभ र अशुभ परिणामहरू प्रदान गर्ने हुन्, त्यसैको आधारमा चर्चा गर्नेछौँ। जस अन्तर्गत महिनामा परिवर्तन हुने किसिमका ग्रहहरू अन्तर्गत मङ्गल ग्रह भयो, बुध ग्रह, त्यसै गरी सूर्य ग्रह, शुक्र ग्रह, यी ग्रहहरूले वृष राशिका व्यक्तित्वहरूलाई कुन ठाउँमा बसेर कसरी शुभ र अशुभ प्रदान गरिराखेका छन्, यही चर्चा सम्बन्धी हामी अगाडि बढ्नेछौँ। जसले पारिवारिक अवस्था, त्यसै गरी गएर व्यवसायको अवस्था, नोकरीको अवस्था, देश विदेश, शिक्षा, कोष, यी समस्त किसिमका अवस्थाहरू के कस्ता किसिमका अवस्थाहरू प्रदान गर्लान्, यसैमा हामी अगाडि बढौँ। विशेष गरेर वृष राशिका व्यक्तित्वहरूलाई असौज महिनाको अवस्थामा लग्नमा बृहस्पति नाम गरेको ग्रह अर्थात् आफ्नो स्वगृही बनेर वर्षभरि नै बृहस्पति नाम गरेको ग्रह अगाडि बढिराखेको अवस्था देखिन्छ। बृहस्पति लग्नमा हुनु वृष राशिका व्यक्तित्वहरूका लागि वर्षभरि नै कुनै न कुनै धार्मिक किसिमका कर्महरू, आध्यात्मिक चिन्तनमा अगाडि बढ्ने किसिमका अवस्थाहरू, बौद्धिक क्षमताहरूमा अगाडि बढ्ने किसिमका अवस्थाहरू र आत्मसन्तोषपन अवश्यमै पनि बढ्ने अवस्थाहरू वर्षभरि नै देखिन्छ र यसमा विशेष महत्त्वपूर्ण किसिमको योग बृहस्पतिले प्रदान गरिराखेको अवस्था देखिएको छ। त्यसै गरी गएर मासिक रूपमा परिवर्तन हुने किसिमको ग्रह अन्तर्गत वृष राशिका व्यक्तित्वहरूका लागि दोस्रो स्थानमा मङ्गल ग्रह विराजमान भएको अवस्था देखिन्छ। मङ्गल र मङ्गल ग्रहले जोस, आँट र पराक्रम, शक्ति हर हमेसा वृष राशिका व्यक्तित्वहरूका लागि असोज महिना प्रदान गरिराख्ने किसिमको अवस्थाहरू मजबुत देखिन्छ। त्यसै गरी गएर आर्थिक कोषहरू पनि बढ्ने किसिमका अवस्थाहरू वृष राशिका व्यक्तित्वहरूका लागि महत्त्वपूर्ण रूपमा देखिन्छ। केही न केही धन सञ्चय हुने किसिमका योगहरू महत्त्वपूर्ण अवस्थाहरू देखिराखिएको छ। त्यसै गरी गएर सबैभन्दा महत्त्वपूर्ण योग त वृष राशिका व्यक्तित्वहरूलाई सूर्य केन्द्रको मालिक भएर पञ्चम स्थानमा त्रिकोणमा रहनु, बौद्धिक क्षेत्रमा सफलताका योगहरू बनिराखेका छन्। त्यसै गरी गएर असोज महिनाको 6 गतिबाट विशेष बुधको समेत बुधादित्य योगहरू बनाएर बुधले वाणी क्षेत्रमा सफलता प्राप्ति हुने, वाणीको वशमा सबैलाई राख्न सक्ने किसिमको अवस्था र वाणीको आफ्नो प्रभावद्वारा ठुलै उपलब्धि हुने किसिमका योगहरूको अवस्था पञ्चम स्थानमा रहेको बुधादित्य योगले बनाइराखेको अवस्थाहरू देखिन्छ। जस अन्तर्गत ज्ञान वृद्धि हुने किसिमका अवस्थाहरू, बुद्धि र विवेकहरू वृद्धि हुने किसिमका अवस्थाहरू, त्यसै गरी कर्म क्षमताहरूमा वृद्धि हुने किसिमका अवस्थाहरू पनि मजबुत देखिन्छन् र विद्यामा रोकिएका वैदिक अवस्थाहरू अथवा बौद्धिक क्षेत्रका समस्त कर्महरू सफल हुने किसिमका अवस्थाहरू देखिन्छन्। यदि बौद्धिक क्षेत्रमा, शिक्षा क्षेत्रमा र अध्ययन अध्यापन क्षेत्रमा लाग्नुभएका वृष राशिका व्यक्तित्वहरूका लागि अध्ययन अध्यापनको क्षेत्र धेरै महत्त्वपूर्ण र धेरै सफलताका योगहरू बोकेर अगाडि बढेको अवस्था देखिन्छ। रोकिएका परीक्षाहरूमा उत्तीर्ण हुने किसिमका अवस्थाहरू परीक्षार्थीहरूका लागि र त्यसै गरी वाणीले सबैलाई प्रभाव पार्ने किसिमका योगहरू महत्त्वपूर्ण किसिमका अवस्थाहरू बनिराखिएका छन्। त्यसै गरी वृष राशिका व्यक्तित्वहरूका लागि अलिकति रोग बिमारको अवस्थामा भने केही न केही सतर्क रहनुपर्ने किसिमको अवस्था यो असोज महिना रहेको छ। विशेष चिसोका एलर्जीहरू सम्बन्धीका समस्याहरू वृष राशिका व्यक्तित्वहरूका लागि श्वास प्रश्वास, त्यसै गरी गएर टन्सिल घाँटी सम्बन्धीका समस्याहरू आउन सक्छ। अलिकति होसियार रहनुपर्ने अवस्था बनेको छ। सन्तान सुखका अवस्थाहरू र सन्तान नभएका व्यक्तित्वहरूको लागि सन्तान प्राप्तिका योगहरू धेरै महत्त्वपूर्ण अवस्थाहरू बनिराखेका छन्। र यदि वृष राशिका जातकहरू यदि महिला हुनुहुन्छ, गर्भवती हुनुहुन्छ भनेदेखि चाहिँ अलिकति होसियारीको योग बनेको छ। विशेष गरेर खानपानका चिजहरूमा अलिकति संयमता ल्याउनु पर्ने किसिमका योगहरू ज्यादातर बनेका छन्। त्यसै गरी सन्तानको सुखका अवस्थाहरू भने महत्त्वपूर्ण किसिमका अवस्था बनेको छ। त्यसै गरी गएर विशेष गरेर ग्रहले दिएका महत्त्वपूर्ण योग अन्तर्गत पारिवारिक सुख समृद्धिका अवस्थाहरू महत्त्वपूर्ण नै रहनेछन्। वैवाहिक क्षेत्रकामा रहनुभएका व्यक्तित्वहरूका लागि पारिवारिक अवस्थाहरूमा सुमधुर सम्बन्ध रहने किसिमको अवस्थाहरू देखिएको छ। र त्यसै गरी गएर अब यहाँ राहु विशेष गरेर एकादश स्थानमा लाभ स्थानका बीचमा बसेर आकस्मिक रूपमा लाभ प्रदान गरिराख्ने गराइराख्ने किसिमको योग पनि राहुले प्रदान गरिराखिएको छ। र वृष राशिका व्यक्तित्वहरूका लागि पनि अलिकति संयमित रहनुपर्ने किसिमको अवस्था भनेको यहाँ भाग्यस्थानको र कर्मस्थानको ग्रह कर्मस्थानमा बसेर अनि शनि ग्रह वक्री चलिराखेका कारणले भाग्यमा पनि मन्द आउने किसिमको अवस्था र कर्म क्षेत्रमा पनि कहीँ न कहीँ फितलोपन आउने किसिमको अवस्था ज्यादातर देखिन्छ। विशेष गरेर नोकरी क्षेत्रमा अगाडि बढेका व्यक्तित्वहरूका लागि वृष राशिका जातकहरूका लागि त्यति जस पाउने किसिमको अवस्था रहेन। केही न केही कर्ममा धेरै नै सङ्घर्ष गर्नुपर्ने किसिमको अवस्थाहरू देखिएको छ। एकपटक गए हुने ठाउँमा धेरै पटक धाउनुपर्ने किसिमको अवस्थाहरू यो शनिले प्रदान गरिराखिएको छ। र कर्म क्षेत्रमा र भाग्य क्षेत्रका लागि भने शनिको शान्ति जप पाठ अवश्यमै पनि गराउनु पर्ने किसिमको अवस्था ज्यादातर देखिएको छ। शनिले त्यति नोकरी क्षेत्रमा लाग्नुभएका व्यक्तित्वहरूलाई शुभ फल भने प्रदान नगर्ने अवस्था देखिएको छ। त्यसै गरी गएर व्यवसायमा लागि पर्नुहुने किसिमका व्यक्तित्वहरू विशेष गरेर कृषि क्षेत्रहरू, त्यसै गरी टेक्निकल क्षेत्रमा, IT क्षेत्रमा अगाडि बढ्नुभएका व्यक्तित्वहरूलाई ठुलो मुनाफा हुने किसिमको अवस्था र उपलब्धि हुने किसिमको अवस्थाहरू देखिराखिएको छ। र त्यसै गरी गएर अन्य किसिमका अवस्थाहरूमा भने सफलताको योग नै वृष राशिका व्यक्तित्वहरूका लागि महिनाभरि नै रहने किसिमको अवस्था देखिएको छ। पराक्रम बढ्ने, त्यसै गरी माता पिताहरूसँगको तर आफूभन्दा माथिका व्यक्तित्वहरूको साथ सहयोग हर हमेसा प्राप्ति हुने किसिमको अवस्थाहरू देखिएको छ। त्यसै गरी पारिवारिक सम्बन्ध पनि साह्रै महत्त्वपूर्ण हुने र पारिवारिक सम्झौता पनि मिठो हुने किसिमका अवस्थाहरू वृष राशिका व्यक्तित्वहरूका लागि रहेको छ। विशेष गरेर साधारण किसिमका चिसोका एलर्जी सम्बन्धी बाहेक अरू स्वास्थ्यका खासै समस्या पनि वृष राशिका व्यक्तित्वहरूका लागि यो महिना रहेको छैन र अन्य किसिमको अवस्थाहरू शुभ नै प्राप्ति हुने किसिमको अवस्थाहरू देखिएको छ। जे होस्, वृष राशिका व्यक्तित्वहरूका लागि बताउनै पर्दाखेरि 2081 सालको यो असौज महिना धेरैजसो ग्रहहरूले शुभ फल नै प्रदान गरिराखेका कारणले सफलताकै महिनाका रूपमा लिन सकिन्छ। र आफू वैदेशिक यात्रामा लाग्ने किसिमका व्यक्तित्वहरूका लागि पनि विदेशको फल शुभ नै देखिन्छ र केही झन्झटिलो भने अवश्यमै पनि हुन सक्दछ। त्यसै गरी गएर यात्राका अवसरहरू जीवनमा बारम्बार आउने किसिमको अवस्थाहरू बनेको छ यो असौज महिनाका बिचमा। त्यसै गरी गएर अन्य किसिमका आध्यात्मिक चिन्तन, त्यसै गरी मन्दिरहरू र त्यसै गरी धार्मिक क्षेत्रको अभिरुचि पनि महिनामा प्रशस्त बढेर जानेछ। सबै कुराहरूमा सफलता र महत्त्वपूर्णको योगमा अगाडि बढ्ने किसिमको अवस्था देखिन्छ। यसैले भन्नुपर्दाखेरि वृष राशिका व्यक्तित्वहरूका लागि यो असौजको महिना लगभग 80% सफलताको महिना अर्थात् 80% का लागि शुभ योगहरू बनेर आइराखेको अवस्था बन्दछ। यदि हजुरहरूको ग्रह गोचरमा यिनीहरूमा केही कमी कमजोरी देखिएको अवस्थामा अवश्यमै पनि अहिले वर्तमान चलिराखिएका ग्रहहरू के कस्ता रहेका छन् र जन्मको साइतमा जन्म लग्नमा ग्रहहरू कहाँ कस्तो अवस्थामा रहेका छन्, यसलाई अवश्यमै पनि योग्य व्यक्तिका साथमा ज्योतिषका साथमा देखाएर ग्रह शान्तिका योगहरूलाई अगाडि बढाउनुहोला र विशेष गरेर शनिको अवश्य उपासना गर्नुहोला र ओम शनिको ओम सम शनैश्चराय नमः शनिका मन्त्रहरू भए। त्यसै गरी गएर विशेष गरेर देवीको उपासनाको महिना पनि मानिन्छ असौज महिना। देवी भगवतीको उपासना, भगवान भोलेनाथको उपासनाका कारणले समस्त किसिमका अवरोधहरू खुलेर कर्म क्षेत्रमा पूर्ण सफलता मिल्ने किसिमका योगहरू बन्दछ र हताश हुनुपर्ने किसिमको अवस्था रहेन। विशेष आकस्मिक लाभ शनिले अन्तिम क्षणमा भए पनि प्रदान गर्ने किसिमको अवस्था देखिराखिएको छ। हुनसक्छ प्रारम्भिक अवस्थामा, महिनाको प्रारम्भिक अवस्थामा थोरै सङ्घर्षशील बनाउला, तर महिनाको उत्तरार्धको अवस्थामा भने शुभ फल प्रदान गरेर आकस्मिक लाभका योगहरू बन्दै सफलताको महिना बन्नेछ। हजुरहरूको यो असोज महिना वृष राशिका व्यक्तित्वहरूका लागि शुभ रहोस्, पवित्र रहोस् र कल्याणमय रहोस्, सबैका लागि लाभान्वित रहोस्। जय श्री कृष्ण, जय श्री राधे।